पहिलो निर्णय 46 साल यता भएका जति पनि सार्वजनिक पदमा बसेका मान्छेहरू छन्, पहिलो चरणमा 46 यता प्रधानमन्त्री भएकाहरूलाई मलाई लाग्छ फाइल तयार हुँदै होला कि झ्याप्प त्यो फाइललाई चाहिँ कारवाही गर्ने भनेर निर्णय गरिदियो भने प्रधानमन्त्री भएका त सबैलाई ल्याएर कतिजना प्रधानमन्त्री बाँचेका छन् अहिलेसम्म हेर्नु त, पहिलो गिरिजाबाबु छैनन् होइन, केशवप्रसाद भट्टराई छैनन्, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, त्यस पछाडि लोकेन्द्रबहादुर चन्द छन्, अहिले छँदैछन् होला होइन, सूर्यबहादुर थापा छैनन्, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, यी सबको फाइल खोल्ने निर्णय गर्यो भने त्यो पनि एउटा नयाँ हुन्छ।
माधव नेपाल, झलनाथ खनाल।
बिचरा बालेन्द्र शाह उहाँ चिना देखाएर कालो ड्रेस लगाएर त भविष्यमा यो बन्छ भनेर पात्रो देखाएर राजनीति गर्दैछ। अनि ऊ त कहाँबाट अमेरिकाको कुरा आयो यहाँनिर? अमेरिकालाई गएर चिना देखाएको होइन नि उसले त, राजीनामा दिएपछि उसको इच्छाको कुरा हो नि, सबभन्दा ठुलो त होइन र। प्रजातन्त्र भनेर फलाक्ने मान्छेले, गगन थापाले व्यक्तिगत स्वतन्त्रता, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्दाखेरि उनको राजीनामा दिने उनको व्यक्तिगत स्वतन्त्रता हो। कसैले स्वीकृति गरेन भन्ने फेरि कुदेर जानु भनेको त त्यो त लोभी पापी मन हो। स्वीकृति गरेन भनेर कुदेर जानु चाहिँ लोभी पापी मन हो। स्वीकृति नगर्ने शर्तमा दिएका रहेछन् भन्ने कुरा प्रमाणित भइहाल्यो। त्यसो भएपछि के भने त्यो भाँडाकुटी खेलेको जस्तै हो। प्रमाणसहित भन्छु क्या तपाईँलाई, मैले पल्टाएर देखाउनु भन्नुहोस् होला है। फर्स्ट डिसिजन उनले के गर्नु पर्यो भनेदेखि कार्की आयोगलाई त्यही दिन सार्वजनिक गर्नु पर्यो। फर्स्टमा उनको निर्णय बालेन शाहले भएको दिन।
बालेन शाहले प्रधानमन्त्री भएको दिन
अनि त्यो पो नयाँ हुन्छ नि, के नयाँ भन्नु अब, अनि के नयाँ चाहिँ गर्नु आँट्यो त? कालो ड्रेस लाउँदैछन् त्यो त त्यो नि ज्योतिषीलाई
त्यो कालै लुगा लाएर शपथ लिने हुन् कि भन्ने चर्चा पनि छ।
होइन, कालो ड्रेस लाउनु सक्छन् नि। कालो ड्रेस उसलाई ज्योतिषीहरूले भनेको यो ड्रेस तपाईँलाई फाप्छ भनेर भनेको कुरा हो। जस्तै मलाई कालो ड्रेस फाप्दैन, कालो ड्रेस लाउनु हुँदैन भनेर मलाई भनिन्छ होइन। अब तपाईँले हेर्नुभयो यो पनि मेरो निलो छ नि त होइन। त्यसै गर्दा मैले के गर्छु भनेदेखि कालो ड्रेस तपाईँले हेर्नुहुन्छ कहिले लगाएर देख्नुहुन्न मलाई, किन मलाई कालो ड्रेस नलाउनु भनेको छ। अब त्यसो उसलाई कालो ड्रेसै लगाउनु भनेको छ भनेपछि उसले कालो ड्रेसमै कुर्ता जुन अब नेपाली ड्रेस जुन छ नि यस्तो खालको ड्रेसमा आउनु भने कहिलेकाहीँ आर्मीको चिफको उसमा कार्यक्रममा पनि क्याजुअल ड्रेस के ड्रेस भनेर हुन्छ नि त। म राजा ज्ञानेन्द्रलाई भेट्न जाँदा पनि उसको बर्थडेमा बोलाएको थियो हामीलाई, दरबारभित्र जाँदाखेरि पनि अब म त त्यो लानतिरबाट आएको त्यतिखेर हेर्नुहोस्, अनि अब त्यो त त्यहाँ त नेपाली ड्रेस लगाएर जानु पर्दो रहेछ, दौरा सुरुवाल के के लगाएर होइन, त्यो मसँग थिएन त्यतिखेर। अनि मैले के यहीँ किनेँ क्या, रेडिमेड पाउँदो रहेछ असन बजारमा, त्यहीँ किनेँ, कोट पनि चाहिने होइन। अब त्यो सबै किनेर लिएर गएँ, लगाएर गएँ। एक दिनलाई त बरु रहर पुरा भयो, गयो दरबारभित्र के रहेछ यसो हेर्नु त हो, मिठो सिठो त्यहाँ यसो तिउन चाख्ने स्टाइलले भन्नु न, कस्तो खुवाउँदो रहेछ राजाले, कसरी बोल्दो रहेछन् भन्ने खालको मात्रै हो, अरू त खास के छ र होइन। अब त्यस्तै गरेर तपाईँले हेर्नु बालेन्द्र शाहले नयाँ गर्ने भनेको कार्की आयोगको रिपोर्ट सार्वजनिक गर्ने र संविधान संशोधन छ नि, संवैधानिक राज संस्था ल्याउनको लागि संविधान संशोधन गर्न भनेर प्रस्ताव लगिदिएको गयो भने त्यो पनि उसलाई नौलो हुन्छ त्यहाँ। फेरि हामी संवैधानिक राज संस्था अथवा सेरेमोनियल किङको प्रस्ताव लिएर संविधान संशोधन गर्नलाई मन्त्री परिषदको निर्णय गरेर त्यसलाई के अरे विधेयक बनाएर अब त्यसलाई के अरे प्रक्रियामा लाने भन्ने खालको कुरा गऱ्यो भने त्यो नयाँ हुन्छ, मान्छेलाई गर्छ नि। अहिलेको धेरैले फोटो ट्रायल हालिरहेछ नि, कि त कार्यकारी राष्ट्रपतिको निर्वाचन गर्छु, गराउनको लागि संविधान संशोधन गराउँछु भन्ने निर्णय गरेर जानु पऱ्यो, अनि नयाँ हुन्छ। दुईवटा धार दिएँ क्या, संवैधानिक राष्ट्र संस्था अथवा सेरेमोनियल किङको रूपमा अगाडि बढाउँछु भनेर संविधान संशोधन गर्छु भन्ने निर्णय गर्नु पनि सक्यो शासकीय स्वरूपको कुरामा, अथवा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन प्रत्यक्ष निर्वाचनको लागि संविधान संशोधन गर्ने भन्ने निर्णय लिएर पनि उनी गयो भने नयाँ, किनभने जेनजी आन्दोलनले संविधानमा भएका कुराहरू संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन त भनेको थियो होइन। अब त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन गराउनको लागि संविधानले बाधक भयो भनेर अब दुई तिहाई ल्याउने त्यहीँबाट गर्ने भनेर त मान्छेले भन्दै थिए। दुई तिहाई सुदन गुरुङ पनि त्यही पार्टीमा गएर दुई तिहाई त ल्याए आयो। अब दुई तिहाई आइसकेपछि त्यो दुई तिहाईले गर्ने काम के त भन्दाखेरि सबभन्दा पहिले कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्र प्रमुखको लागि ढाँचा गर्ने, निर्वाचनको ढाँचा गर्ने गरी एउटा प्रस्ताव लिएर जानुभयो, त्यो नयाँ हुन्छ। कि त जेनजीको आन्दोलनको दोस्रो माग के, दुईवटा माग थियो क्या, 50% शासकीय स्वरूप चेन्ज गर्ने, 50% चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। अब भनौँ भनेपछि पहिलो निर्णय 46 साल यता भएका जति पनि सार्वजनिक पदमा बसेका मान्छेहरू छन्, पहिलो चरणमा 46 यता प्रधानमन्त्री भएकाहरूलाई मलाई लाग्छ फाइल तयार हुँदै होला क्या त्यो त्यहाँनिर झ्याप्प त्यो फाइललाई चाहिँ कारवाही गर्ने भनेर निर्णय गरिदियो भने प्रधानमन्त्री भएका त सबैलाई ल्याएर कतिजना प्रधानमन्त्री बाँचेका छन् अहिलेसम्म हेर्नु त, पहिले गिरिजाबाबु छैनन् होइन, कृष्णप्रसाद भट्टराई छैनन् भने शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, त्यस पछाडि लोकेन्द्रबहादुर चन्द छन्, अहिले छँदैछन् होला होइन, सूर्यबहादुर थापा छैनन्। त्यस पछाडि प्रधानमन्त्री भएको को त? बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल।
माधव नेपाल, झलनाथ खनाल।
यी सबको फाइल खोल्ने निर्णय गरे भने त्यो पनि एउटा नयाँ हुन्छ है। अब भनेपछि अब मैले यति तर्क गरिदिएँ, यति मात्रै कुनै न कुनै एउटा नयाँ गर्न खोजेको हो कि अथवा अर्को किन एउटा राष्ट्रियताको आधारमा नयाँ, एउटा ठाउँ प्लेस फरक गरेर नयाँ, एउटा जेन्जीको मागलाई सम्बोधन गर्ने गरी दुईवटा मध्ये कुनै एउटालाई लिएर नयाँ होइन। अब त्यसो भएपछि यही मध्ये केही गरे भने अथवा तपाईँले शासकीय स्वरूप चेन्ज गर्ने क्रममा मन्त्री परिषदमा अहिलेसम्म मन्त्री भएको कसैलाई नदोहोऱ्याउने गरी मन्त्री बनाउने कुरा गरेर नयाँ गरे भने यसले केही होला, होइन भने के नयाँ गर्छन् त? देखले कनिया देखले बर भन्दैछ।
15वटा मन्त्रालय र 18जना मन्त्री पनि बनाउने भन्ने चर्चा छ।
त्यो राज्य मन्त्रीसहित 18 भनेर ठिकै छ त। 15वटा मन्त्रालय बनाउनु ठिकै हो, 18जना मन्त्री उनीहरूले यो चाहिँ उनीहरूको घोषणापत्र अन्तर्गत नै रहेर गरे के। घोषणापत्रमा 25वटा मन्त्रालय मन्त्री घटाएर 18मा झार्ने भनेको थियो, अनि त्यो उनीहरूले गर्ने भए त्यसको लागि त्यो गर्नु खोज्नु भएको भए तपाईँहरूको घोषणापत्रलाई कार्यान्वयन गर्नलाई प्रारम्भिक चरण त गर्नुभयो नि। हुने बिरुवाको चिल्लोपात भने यो हेरै भने हामीले बोल्न पाउने भयो। ल है, सुरुमा सबै स्वतन्त्रलाई के अरे गैर सांसदलाई मन्त्री बनाउन नसके पनि कम्तीमा 25बाट घटाएर 18 त गर्नुभयो नि भन्न त पाइयो। एउटा स्टेप त पुरा गर्यो नि, अब बिस्तारै पछि पनि गर्ला नि त, संविधान संशोधन गरेर त्यो गर्छन् भनेर भन्न त पाइयो। त्यो भन्ने वातावरण क्रिएट गरिदिएकोमा रासोपालाई अथवा मन्त्री हुने धेरै क्युमा थिए तिनीहरू चाहिँ अब 18 प्याक भइसक्यो भने चुप्लाएर बस्ने सहेर बस्नेहरूलाई बधाई अथवा धन्यवाद दिनु पर्यो।
त्यसो भए डाक्टर साहब, अर्को एउटा विषयले हिजो एकदम बढी चर्चा पायो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले के भने भने उनको एउटा पत्रकार सम्मेलनमा यी विदेशमा भएका नेपालीलाई चाहिँ सिआइएले कब्जामा राखेर घन्टीमा भोट हाल्न लगायो भन्ने किसिमको अभिव्यक्ति दिए। यो कस्तो खालको अभिव्यक्ति हो, के भनेका चित्रबहादुर केसीले? अहिले सब मान्छेले अलिक बुझेका छैनन् यो विषय।
यसो उनले बुझेका छन्, उनी अहिले फेसबुकमा आधारित भएर गरे। सोसियल मिडियाले सबैलाई भनेको छ नि अहिले एल्गोरिदम प्रयोग भएर अनि सबैको त एकजना हाम्रो प्रोफेसर सर आउनु रिटायर भएको प्रोफेसर, म घन्टीको समर्थक त होइन तर मेरो फेसबुक खोल्ने बित्तिकै मोबाइल खोल्ने बित्तिकै घन्टी मात्रै आइरहन्छ, के भएको भनेर त त्यही बेला तपाईँलाई मान्छेलाई कसरी पठाउने टेक्निकहरू छ, अनि त्यसैलाई कसरी व्याख्या गरिदिए अनि उहाँले त्यो चाहिँ क्याप्चरै गर्यो भने मतलब त्यो मानसिक रूपमा माइन्डलाई सोसियल मिडियाहरूले, पश्चिमा सोसियल मिडियाहरूले त्यसलाई माइन्डलाई, मानिसको माइन्डलाई ह्याक गरेर अरूतिर कुरै सुन्न नचाहने स्थिति सिर्जना गरिदियो। त्यसलाई उनले भन्नलाई अलिकति तलमाथि गरेर एउटा खुफिया एजेन्सीले नै सबैलाई दबाब दिएर गर्यो भन्ने त्यो कुरा होइन। त्यो कुरा के हो भनेदेखि तपाईँले हेर्नुभयो भने स्वतन्त्रबाट जितेका छन् त एकजना व्यक्तिले, उनी त घन्टी होइन नि त, होइन भन्नु त। त्यसै अर्को कुरा तपाईँले हेर्नुभयो भने दैलेखबाट एकजना महिला काङ्ग्रेस जितेको छ नि त,
सुर्खेतबाट बासना थापा,
दैलेख जिल्ला हो होइन, सुर्खेत के अरे दैलेख जिल्ला हो क्या उहाँको है, दैलेख जिल्ला हो, अनि उहाँले त्यहाँबाट जित्नु भएको छ त।
दैलेख,
अब त्यस पछाडि स्वाङ नेवाङले इलामबाट जितेका छन् त।
इलामबाट जित,
यो सबै उहाँको भनाइहरू अब गगन थापा हारे भन्दैमा, माधव कुमार नेपाल हार्यो भन्दैमा, अथवा आफ्ना ग्रुपका आफूहरू हारियो भन्दैमा होइन, त्यसरी आरोप लगाउनु त्यो चाहिँ के हो भनेदेखि राजनीतिक भाषा हो कि भाषण हो, कसैलाई आरोप लगाएर सजिलो भयो नि त। पहिले पहिले पञ्चायतकालमा माथिबाट गर्यो, जेलले गर्यो राजाले गर्यो भन्थे, सब खुरापत कसले गर्यो भन्दाखेरि कम्युनिस्टहरू काङ्ग्रेस सबै राजाले गर्यो भन्थे क्या, खुरापत भयो नराम्रो सबै राजाले गर्यो भन्थे। अब बौद्ध आइसकेपछि अब राजाको नाम लगाउनु मिलेन, अनि सबै गएर गिरिजा बाबुले भन्थे, गिरिजा बाबु हुन्छ। कृष्ण प्रसाद जस्तो सन्त नेतालाई त मान्छेले गाली गरे, गणेश मान्छे जस्तो सन्त प्रधानमन्त्री छोड्ने मान्छेलाई त कति गाली गरे। हेर्नुहोस् अब यो सब के छ भने यहाँको कुरौटेहरूको गफ छोड्नुहोस् भनेपछि नेपालमा धेरै कुरौटेहरू थिए। एउटा कुरौटे के नाम अरे अघि तपाईँले भनेको नेता चित्रबहादुर केसी एउटा कुरोटेको रूपमा फेरि स्थापित भयो, थपियो भन्ने मात्रै हो नि, योभन्दा बढी के भन्नु हो।
चित्रबहादुर केसी होइन, उहाँ त अब विगतदेखि राम्रो छवि बनाउनु भएको, अलिकति तिखो प्रखर आलोचना गर्नुहुन्थ्यो अलिकति।
त्यही त, त्यसलाई त्यो एल्गोरिजमलाई उहाँले राम्रोसँग व्याख्या नगरेर त्यो त्यसरी प्रयोग गर्नुभएको क्या। उहाँको भनेको सेन्स चाहिँ त्यो हो क्या, एल्गोरिजम प्रयोग गरेर मान्छेहरूलाई एउटा हुन्छ एडिक्ट बनाउँछ नि, मान्छे लत बसाउँछ नि। जस्तै मलाई के हुन्छ भने तपाईँले बताइदिनु, दिनभरि आज के घटना भयो, कुनै प्रश्न आयो भने दिमागमा नबुझेको कुरा त्यो नेटमा नखोजिकन त्यसको एन्सर प्राप्त नगरिकन निदै लाग्दैन। सबै क्वेसन मनमा उठेका सबै प्रश्नको उत्तर प्राप्त भएपछि मात्रै म सुत्छु, मेरो बानी परेको छ। कहिलेकाहीँ त्यसको लागि 1 बज्छ राति, कहिलेकाहीँ 12 बजी भन्छ, कहिलेकाहीँ त्यो प्रश्नको उत्तरहरू 9 बजीसम्म पाइसके म गएर सुतिहाल्छु फेरि, कि मलाई मेरो मनमा अब प्रश्न छैन भन्ने हुन्छ नि त तत्कालको लागि। त्यस्तो हो क्या। त्यो के हुन्छ भनेदेखि त्यो उहाँलाई तपाईँले हेर्नुभयो भने उहाँको मनमा त्यो एल्गोरिजमको कुरालाई उठाउँदाखेरि त्यसलाई व्याख्या गर्ने क्रममा यो सबै गर्ने आखिर कसले हो त, फेसबुक कहाँबाट चल्छ भन्ने कुरा आएपछि, यो फेसबुक कसको कन्ट्रोलमा छ भन्ने कुरा आएपछि, फेसबुकको साउदीलाई पनि कसले कन्ट्रोल गर्न सक्छ भनेपछि हुँदै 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 त्यो जानुभयो। यी बिचरा बालेन्द्र शाह उहाँ चिना देखाएर कालो ड्रेस लगाएर त भविष्यमा यो बन्छ भनेर पात्रो देखाएर राजनीति गर्दैछ। अनि ऊ त कहाँबाट त अमेरिकाको कुरा आयो यहाँनिर। अमेरिकालाई गएर चिना देखाएको त होइन नि उसले त, यहाँको पण्डित, तपाईँले जुन चिना के उहाँलाई भन्नुहोस् कि उहाँले जुन पण्डितलाई चिना देखाउनुहुन्छ त्यस्तै मध्ये कुनै पण्डितलाई चिना देखाएर बालेन्द्रले त्यो पण्डितले भनेअनुसारको ड्रेस लगाएर त्यो पण्डितले भनेअनुसार तिमी यहाँसम्म पुग्छौ भनेपछि त्यहाँसम्म पुग्नको लागि उसले स्टेपहरू चालेर भविष्यको कार्यकारी राष्ट्रपतिसम्म हुन सक्छु भन्ने कुरा उनले स्थापित गर्न खोजेर अगाडि बढिरहेछन्। अनि तपाईँ चाहिँ यसले गरिदियो रे भन्नुहुन्छ। नेपालको धर्मले पनि त्यही भन्छ। नेपालको चिना तपाईँ जुन साल जन्मिनु भयो तपाईँलाई प्रधानमन्त्री हुने लेखेको रहन्छ चित्रबहादुर केसीजी, उप प्रधानमन्त्रीसम्म त हुनुभयो नि त होइन, तर तपाईँलाई प्रधानमन्त्री हुन लेखेको रहन्छ। चिना हेर्नु पहिले एकपल्ट देखाउनु, तपाईँको चिना देखाउनु त। बालेन्द्रजीलाई एकपल्ट फोन गर्नुहोस् त, भेट्नुहोस्, अथवा बालेन्द्रजीका ज्योतिषीहरू को हुन् भनेर सोध्नुहोस्, ती ज्योतिषीसँग आफू गएर आफ्नो चिना पनि देखाउनुहोस्। मेरो चाहिँ प्रधानमन्त्रीमा किन आएन, बालेन्द्रको चाहिँ किन आयो त त्यो चिनामा भनेर सोध्नुहोस्। त्यो हेरिसकेपछि तपाईँलाई एउटा घटना सुनाइदिन्छु के, त्यो झापाकाण्ड गर्ने घाँटी काट्नेहरू छ नि त, त्यो भाला रोप्ने घाँटी काट्नेहरू, त्यसमध्येको एउटा मान्छेलाई त्यो जसले काटेको थियो नि, केपी ओलीले त काटेको होइन, यो कुरा त सुरेन्द्र केसी सरले पनि भनिसक्नु भएको छ। मैले के अरे कम्युनिस्ट आन्दोलन नै पिएचडी गर्नुभएकोले। अब तर केपी ओली नकाटे पनि अर्को जसले काटेको थियो नि, म नाउँ यहाँ भन्दिनँ बिचरा, उहाँलाई त्यो जहिले पनि आउनेहरू क्या भूत जस्तो भएर त्यो आकृति आउने अरे क्या, अनि त्यो तरङ तर्सेरै दिँदै नलाग्ने अरे। लास्टमा उहाँ एकदम कम्युनिस्ट हो नि त, वामपन्थी हो, त्यो धर्म कर्म त मान्ने धर्म भनेको अफिम हो भन्ने विचारधाराको मान्छे। लास्टमा उहाँ के गर्नु थाहा छ, परिवारको सल्लाह अनुसार यो त बाहुनलाई के अरे पण्डितलाई देखाउनु पऱ्यो, झारफुक गर्नुपर्छ कि अथवा ज्योतिषीलाई देखाउनुपर्छ भनेर गएपछि ज्योतिषीलाई देखाउँदाखेरि ए मलाई यस्तो यस्तो हुन्छ भनेपछि अनि यो यो कर्मकाण्ड गर्नुहोस् धार्मिक रूपमा, अनि त्यो बल्ल त्यसबाट छुटकारा पाइन्छ भनेपछि उसले जे जे भन्यो त्यही त्यही गरेर उसले छुटकारा पाएर बसेको अवस्था छ क्या। यो चाहिँ मलाई त्यो जसले सिकायो पण्डित, त्यो पण्डितले मलाई भन्नुभयो क्या। अनि मैले भने कम्युनिस्टहरूको पनि लास्टमा जाने कहाँ रहेछ त भन्दाखेरि यङ जेनेरेसन भन्ने हुन्छ नि त, कम्युनिस्ट भने यस्तो यस्तो हुन्छ, चाइना त मेरो के अरे गुरु अभिभावक भने जस्तो कुद्छन् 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 कुद्छन्, बिस्तारै थाक्दै जान्छन्, विश्वको बुझ्छन्, बुझेपछि ए बेस कम। अब के तपाईँले हेर्नुभयो भने हाम्रो एकजना वरिष्ठ पत्रकार कम्युनिस्ट भएर घुम्न जानुभयो चाइना, अनि चाइनामा गएर जुन किसिमको पुँजीवादको त्यहाँको चरम उत्कृष्ट प्रयोग पनि देख्नुभयो नि, है कहाँको साम्यवाद हो नि, होइन रहेछ, बेकारमा हामी यो ललिपप मात्रै खाएर बसेको छौँ भनेर उहाँले चटक्कै त्यो वामपन्थी विचारधारालाई उही भाषण गर्न कहिलेकाहीँ पुरेको लाजागाली मात्रै त्यसलाई छोडिदिनु भयो। त्यस्तै गरेर यहाँ के छ भनेदेखि त्यो जहिले पनि अमेरिकाको विरोध गर्न लागेका छन् क्या उनी, हेर्नुहोस् है, जहिले पनि अमेरिकाको विरोध गर्न लागेका को भन्दाखेरि चित्रबहादुर केसी। अनि उनको दिमागमा सबै बिप्ने त्यही हुन्छ नि, गलत ट्र्याकमा गयो क्या। कम्युनिस्ट हुनु नै उहाँको लागि गल्ती थियो। अब अन्तिममा त म कम्युनिस्ट हुनु नै गल्ती गरेछु भन्ने खालको महसुस गरेर एउटा विज्ञप्ति निकालिदिएदेखि अनि बल्ल सत्य कुरा बोले है भन्ने हुन्थ्यो, होइन भनेदेखि अझै हरिबिजोग हुनेवाला छ। अहिले त ट्रायल मात्रै भयो, भोलिपल्ट पर्सिपल्ट त्यो पनि इन्टरभ्यू लिनुमा जाने मान्छे छोड्छन्।
त्यसो भए डाक्टर साहब, अब नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि गगन थापाले पार्टी सभापतिबाट राजीनामा दिए, उनको समितिले राजीनामा अस्वीकार गर्यो। अब आज निर्वाचन समीक्षा गर्ने बैठकमा उनी सहभागी हुँदैछन्। के हो गगन थापाको चाहिँ यो?
भाँडाकुटी खेल भने तपाईँलाई मैले अस्ति भने होइन त, उसले राजीनामा दिएको दिन तपाईँलाई मलाई सोध्नु भएको थियो, यो सब भाँडाकुटी खेल हो भनेको थियो नि त। भाँडाकुटी खेले जस्तो केटाकेटी हुन्छ नि, खेलेका जस्तो हो, दिएको जस्तो गर्ने, उ गर्ने, मान्छेलाई ट्रायल गर्ने भने यस्तो। यो तिनीहरूको भाँडाकुटी खेल्न मलाई केही भन्नु छैन, किनभने काङ्ग्रेसलाई केटाकेटीपनमा लग्यो क्या उसले।
अनि त्यो नैतिक जिम्मेवारी लिएर राजीनामा दिएका थिएनन्।
कसरी अनि आज जानु मिल्छ त? त्यसो भए राजीनामा दिएको भए राजीनामा दिएको स्वीकृति नगरे पनि म लिन्न भन्नुपर्छ।
अनि स्वीकृति नगरेपछि त लु तपाईँ नै आउनुहोस् भनेपछि
किन होइन, पाइन्छ। स्वीकृति नगरेपछि तपाईँले संसारमा स्वीकृति नभए राजीनामा दिने मान्छेले नगएपछि के को फेरि स्वीकृति गर्न बाध्य भइहाल्नुपर्छ नि। स्वीकृति नगरे स्वीकृति गर्ने अधिकार उसलाई हो र राजीनामा दिएपछि उसको इच्छाको कुरा हो नि, सबभन्दा ठुलो त होइन र। प्रजातन्त्र भनेर फलाक्ने मान्छेले गगन थापाले व्यक्तिगत स्वतन्त्रता, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्दाखेरि उनको राजीनामा दिने उनको व्यक्तिगत स्वतन्त्रता हो। कसैले स्वीकृति गरेन भन्ने फेरि कुदेर जानु भनेको त त्यो त लोभी पापी मन हो नि। स्वीकृति गरेन भनेर कुदेर जानु चाहिँ लोभी पापी मन हो। स्वीकृति नगर्ने शर्तमा दिएका रहेछन् भन्ने कुरा प्रमाणित भइहाल्यो। त्यसो भएपछि के भने त्यो भाँडाकुटी खेलेको जस्तै हो। अब गगन थापाले व्यक्तिगत स्वतन्त्रताको कुरालाई धोती लगाएर आजभोलि अब उनी फेरि सभापति भएर जाँदैछन् भनेदेखि त्यो भाँडाकुटी खेलेको भन्दा केटाकेटीपन भन्दा केही होइन।
अनि किन त्यस्तो केटाकेटीपन आयो गगन थापालाई? अनि यति सोच विचार गर्न सकेन?
होइन त अमेरिकाको डिजाइन उसलाई प्रयोग, अमेरिकाले उसलाई त केटाकेटी रोलमै जा भन्थ्यो नि त। अमेरिका के छ तपाईँलाई बताइदिन्छु है त। उनीलाई विकिलिक्सले अमेरिकाको मेसेन्जर भनेर एउटा विकिलिक्सले एउटा चिठी आउट गरेको थियो क्या इन्डियन अमेरिकन एम्बेसीको, जस्तै राहुल गान्धीको पनि आउट गरेको थियो क्या। राहुल गान्धीले अमेरिकाको परराष्ट्र मन्त्री आउँदाखेरि के भनेको रहेछ भने हामीलाई मुस्लिमसँग डर छैन, हिन्दू अतिवादीबाट हामीलाई धेरै खतरा छ भनेको रहेछ त्यसले होइन। अनि त्यही कुरा टाइप गरेर पठाइदिएको रहेछ, त्यो कुरा चिठी आउट भयो। अनि त्यही भएर अहिले हरिबिजोग भएको छ, हिन्दूहरूले भोटै दिँदैन। अब त्यहाँनिर हिन्दूहरू एकदम नेगेटिभ जान्छ, हिन्दूलाई अतिवादी भन्दो रहेछ यसले, मुस्लिमहरू चाहिँ ठिक छ भन्दो रहेछ, अनि कस्तो सोच मान्छे रहेछ भन्ने सोच भएर उसलाई अहिलेसम्म घाटा लाग्यो। त्यो एउटा शब्दले घाटा लागिरहेछ। गगन थापाको पनि त्यो घोक्रो सुक्ने गरी एमसिसीको कुरा जुन संसदमा बोलेको थियो र त्यो विकिलिक्सले आउट गरेको चिठी, त्यो दुइटा ठ्याक्कै मिल्यो क्या, सिक्वेन्स मिल्यो नि दुइटाको, ए त्यहाँ आउट गरेको हो रे, त्यो प्रमाणित भयो यसबाट भन्ने भयो एमसिसीको घोक्रो सुकेर उसले गरेकोले। अब त्यस पछाडि मैले तपाईँलाई के भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा एक दिन अगाडि राति बसेको बैठकमा रवि लामिछाने, ह्यारी भण्डारी अमेरिकाको अनि बाबुराम भट्टराई र गगन थापा सँगै बसेर डिसिजन गरेको भनेर मैले भनेको थिएँ, बारम्बार पहिले भन्यो नि तपाईँलाई त्यो त। अब त्यस अन्तर्गत त्यही कारणले गर्दाखेरि त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने अमेरिकन चोइस अन्तर्गत बालेन्द्रलाई मेयर बनाउनको लागि प्रकाशमान सिंहको श्रीमती मेयर काङ्ग्रेसले उठाउँदा पनि उनी कहिले प्रचारमा गएनन्, गगन थापा कहिले आमसभामा गएर भाषण गर्न गएनन् है, तपाईँले हेर्नुहोस् त फेरि। अनि ऊ भित्रभित्र उसले कसलाई सपोर्ट गरिरहेको थियो भनेदेखि उनको वार्डको भोट हेरेर थाहा पाइहालिन्छ। उनको वार्डमा काङ्ग्रेसलाई भन्दा लौरालाई बढी भोट आएको थियो गगन थापालाई, आफ्नै वार्ड हो, एउटा महामन्त्री न हो, उनको वार्ड जुन जहाँ जन्मेको, जहाँ गुच्चा खेलेका थियो होलान्, जहाँ चुङ्गी खेलेका थियो होलान्, जहाँ आमा बुवाको हात पक्रेर यसो हिँडे पसल यता छेउछाउ पसलमा गएर अङ्कल मलाई चक्लेट दिनु भन्न गएको थियो होला होइन भने केटाकेटी सम्झ्यो क्या। त्यो ठाउँमा महामन्त्रीको हैसियतले बालेन्द्रको लौरोमा बढी भोट आउनु र काङ्ग्रेसको भोट मेयरमा कम आउनुको मतलब के त भन्दा उनी बालेन्द्रको समर्थक थिए भन्ने कुरा त प्रष्ट भयो, प्रमाणसहित भन्छु क्या तपाईँलाई, मैले पल्टाएर देखाउनु भन्नुहोस् होला है। त्यस पछाडि तपाईँलाई इतिहास, मैले यो ऐतिहासिक रूपमा प्रमाणित गर्दैछु। त्यस पछाडि आयो उनलाई रासोपाले के गर्यो भनेदेखि आफ्नो उसको ठाउँमा उठाइदिएन, 4 नम्बर क्षेत्रमा उसले जिते। उसले के गरे, समानुपातिकमा यो मन्जु खाँड र यो आर्जु राणालाई किन भोट दिने भनेर यस्तो हल्ला पिजायो उनीहरूले कि भोट सबै समानुपातिकमा पनि के आयो भनेदेखि घन्टीमा आयो काङ्ग्रेस। त्यतिखेर सबै काङ्ग्रेसमा त्यो दुइटाको रिसले, दुइटा महिलाको आर्जु र मन्जु खाँडको रिसले सबैलाई उनीहरूले के गर्यो भनेदेखि काङ्ग्रेसको समानुपातिकमा भोट कसलाई हाल्न लगाए, घन्टीलाई हाल्न लगाए। त्यो फेरि किन भने प्रमाण छ मसँग, त्यो पनि उनकै वार्डमा जाउँ। अब फेरि त्यो संसदीय निर्वाचनको उनको वार्डमा समानुपातिक भोट काङ्ग्रेसले बढी पाएको छ, घन्टीले बढी पाएको छ, हेर्नुहोस् त्यसबाट क्लियर हुन्छ। किन त्यहाँ पनि घन्टीले बढी पाएकोले उनले त्यो दुइटाको रिसले उनले के भने कसको रिसले आफ्नै खुट्टा काट्यो भनेर भन्छ नि, त्यस्तै उनले गरे, जसले गर्दाखेरि उनलाई पछिल्लो चरणमा रासोपालाई अगाडि बढाउनको लागि अथवा एमसिसी त तिमीले घोक्रो सुकाएर पनि पास गराइहाल्यौ, अब एसपिपीलाई नवीकरण गर्नु, पास गर्न होइन नवीकरण गर्नु मात्रै है, फेरि पहिले दुईपल्ट भइसकेको छ, तेस्रो पटक नवीकरण गर्न शेरबहादुर देउवाले रोकेको फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि आफ्नो सत्ता जोगाउन कम्युनिस्टहरूले नमान्दाखेरि उसले रोक्नु परेको थियो। त्यसको भोलिपल्ट नै राजसभा गठन भएको भने थाहा पाइहाल्नु भयो नि। यो कुरा सिक्वेन्स मिलाइसकेपछि अब लास्टमा के हो भनेदेखि गगन थापा काङ्ग्रेसमा शेरबहादुर देउवाले टिकट बाँडिरह्यो भने भरे के ठेगान काहीँ फेरि मिल्ने के हुने गठबन्धन गर्ने यस्तो गर्दैछन्। अनि त्यसो भएपछि जित्न सकिँदैन राजसपालाई जित्न, किन राजसपा काहीँ काहीँ काङ्ग्रेस 20 हो कि 21 ठाउँमा कुनै ठाउँमा 2, 4, 6 भोटले हारेको छ, 5 भोटले हारेको छ काङ्ग्रेस अहिले, कुनै ठाउँमा 200 भोटले हारेको छ, कुनै ठाउँमा 400, 800, 900, 5000सम्म कम भोटले हार्ने 21-22जना छन्। यदि गठबन्धन गरिदिएको त सबै जित्थ्यो नि त, एमालेको भोट त आउँथ्यो, जित्थे। अनि 22 पछि अहिले कति भएछ, ठ्याक्कै कति पुग्थ्यो, अनि त्यो 22 कसो घट्थ्यो, राजसभा घट्थ्यो। हेर्नुहोस् है, तपाईँ सिक्वेन्स बनाउँछु भनेपछि एक्लै एक्लै लड्नुपर्छ, नत्र के अरे राजसभा अगाडि बढ्न सक्दैन भन्ने कुरा अमेरिकाको स्ट्राटेजीलाई सहयोग गर्न के गर्नु पर्यो भन्दाखेरि यो शेरबहादुर देउवाको भरोसा भएन, यसलाई ठिक लाऊ, यसलाई चुनावमा टिकट पनि नदेऊ, यसका मान्छेहरूलाई ठिक लाऊ।